नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म भूपाल लुटेल।
नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार।
प्रतिनिधि सभा नियमावली 2075 बहुमतले पारित। फौजदारी अभियोगमा पक्राउ परेका सांसद निलम्बन नहुने व्यवस्था।
प्रतिनिधि सभाका सभामुख र उपसभामुख मध्ये एकले राजीनामा दिनुपर्ने कांग्रेसको ठहर। एकै पार्टीबाट दुई पदमा रहन नपाइने संवैधानिक व्यवस्था।
सरकारी अस्पताल हातामा निजी औषधि पसल राख्न नदिने सरकारी निर्णय कार्यान्वयन भएन। अस्पताल सञ्चालक समिति मुख्य बाधक।
चीन स्थित अमेरिकी कूटनीतिज्ञहरू रहस्यमय ध्वनिबाट प्रभावित। आफ्ना नागरिकलाई उच्च सतर्कता अपनाउन अमेरिकी विदेश मन्त्रालयको निर्देशन।
र खस्कदो स्तरका बावजुद विश्वकप फुटबलमा एसियाका 5 राष्ट्र सहभागी हुँदै उपाधि जित्ने होडबाट भने बाहिरै रहने आकलन। समाचार अब विस्तारमा। फौजदारी अभियोगमा पक्राउ परेका सांसद निलम्बन नहुने व्यवस्था सहित प्रतिनिधि सभा नियमावली 2075 बहुमतले पारित भएको छ। निलम्बनका विषयमा सत्तारूढ र प्रमुख प्रतिपक्षी दलबीच सहमति भएपछि आज बसेको प्रतिनिधि सभाको बैठकबाट नियमावली पारित भएको हो। यसअघि निलम्बनको व्यवस्था हुनुपर्ने माग राख्दै संशोधन हाल्ने सांसदले समेत संशोधन फिर्ता लिएपछि नियमावलीमा निलम्बन भन्ने शब्द नराखिएको हो। कांग्रेसले संसदीय समितिको विषयमा लिएको अडान पनि छाडेको छ। नियमावलीमाथि कांग्रेसले दर्ता गराएको संशोधन फिर्ता लिएपछि सहमतिबाट नियमावली पारित भएको हो।
दलहरूका बीचमा र सभामुखजीको पहलबाट आजको बैठकबाट जुन सहमतिमा पुगेको छ, सबै दलहरू त्यही ठाउँमा पुगेर सहमतिबाट, एकमतबाट र समितिबाट आएको प्रतिवेदनलाई एकमतले पारित गरौँ। नियम हामी सबैले शिरमा राख्ने नियम बनोस्, त्यही नियमको आधारबाट हामी जनताका प्रतिनिधिका रूपमा काम गर्न सक्छौँ।
बैठकमा संसद नियमावली मस्यौदा समितिका सभापति कृष्ण भक्त पोखरेलले फौजदारी अभियोग लागेका सांसदलाई उन्मुक्ति र अधिकार दिने गरी संसद नियमावली नबनेको बताउनुभयो। पोखरेलले नियमावलीमा संसदको कार्यसूची अघिल्लै दिन सांसदहरूलाई दिने व्यवस्था राखिएको बताउनुभयो।
संसदको नियमित बैठक बस्नु अगाडि एक घण्टा विशेष परिस्थितिमा बाहेक मन्त्रीहरूसँग पनि प्रश्न उत्तर सेसन सञ्चालन गर्ने र त्यो प्रश्न उत्तर सेसनमा सांसदहरूले प्रश्न चाहिँ लिखितै हुन्छ तर उत्तर मौखिक रूपमा खोज्ने हो कि।
नियमावलीमा सांसदहरूले शून्य समय र विशेष समयमा उठाएका विषयको सरकारले 5 दिनभित्र सम्बोधन गर्नुपर्ने व्यवस्था गरिएको छ। संसदमा महिनामा दुईपटक सांसदहरूले कार्यकारी प्रमुखलाई सिधा प्रश्न गर्न पाउने र प्रधानमन्त्रीले जवाफ दिनुपर्ने व्यवस्था नियमावलीमा राखिएको छ। संसदीय समितिका सभापतिमा 33% महिला अनिवार्य हुनुपर्ने व्यवस्था पनि नियमावलीमा राखिएको छ। संसदीय समितिको संख्या भने 10वटा मात्र राखिएको छ। यसअघि कांग्रेसले संसदीय समितिको संख्या 7वटा मात्र हुनुपर्ने अडान राखेको थियो। कालीकोटका जनप्रतिनिधि मना सार्की कुटिएर मारिएको घटनामा सत्तारूढ दलका गोमा देवकोटाले सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा नेकपाका सांसद गोमा देवकोटाले मुलुकमा छुवाछुत अन्त्य भइसकेको अवस्थामा पनि जनप्रतिनिधि नै कुटिएर मारिनु दुर्भाग्य भएको बताउनुभयो। सांसद देवकोटाले सो घटनामा संलग्न राजेन्द्र शाही र सिर्जना शाही लगायतका दोषीलाई हदैसम्मको कानुनी कारवाही गर्न गृहमन्त्रीसँग माग गर्नुभयो। कालीकोटको नरहरिनाथ गाउँपालिका 9का तत्कालीन नेकपा एमालेबाट दलित महिला सदस्यमा निर्वाचित सार्कीको जेठ 19 गते स्थानीयवासीको कुटपिटबाट निधन भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले हालै संसदमा प्रस्तुत नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनका लागि कार्ययोजना बनाउन निर्देशन दिनुभएको छ। आज सिंहदरबारमा सबै मन्त्री तथा मन्त्रालयका सचिवहरूसँग संयुक्त छलफल गर्दै प्रधानमन्त्री ओलीले यस्तो निर्देशन दिनुभएको हो। प्रधानमन्त्री ओलीले बजेट कार्यान्वयनको कार्यतालिका कार्यान्वयनका लागि संरचनागत तयारी, कर्मचारी व्यवस्थापन, कानुन निर्माण लगायतका काम गर्न पनि निर्देशन दिनुभएको छ। बैठकमा प्रधानमन्त्री ओलीले आगामी आर्थिक वर्षका लागि नीति कार्यक्रममा बजेट तथा बजेटमा अन्तर्निहित कार्यक्रम कार्यान्वयनका लागि आफ्नो योजना तयार गरी आफूलाई जानकारी गराउन निर्देशन दिनुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले असार 15 भित्र सबै मन्त्रालयका सचिवलाई पनि आफ्नो मन्त्रालयको कार्यक्रम र कार्य योजना पेश गर्न सचिवहरूलाई निर्देशन दिनुभएको छ भने असार 25 भित्र आगामी आर्थिक वर्षको योजनाका सम्बन्धमा सम्पूर्ण काम गर्न मन्त्रीहरूलाई निर्देशन दिनुभएको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी दिनुभयो।
संरचनागत तयार गर्नुपर्ने कुराहरू, कर्मचारी व्यवस्थापनका कुराहरू, कानुन निर्माणका कुराहरू, त्यसको मुख्य जिम्मेवारी लिने निकाय, त्यसका सहायक निकायहरू र हामीले अनुगमन गर्ने परिसूचकहरू र त्यसको आधारबाट निश्चित समयभित्र हासिल गर्नुपर्ने माइलस्टोन्सहरू।
छलफलमा प्रधानमन्त्री ओलीले बजेटलाई कसरी सफल बनाउने भन्ने विषयमा नै जोड गर्नुभएको अर्थमन्त्री खतिवड़ाले बताउनुभयो। त्यस्तै छलफलमा प्रधानमन्त्री ओलीले बहुमत प्राप्त सरकारले ल्याएको बजेट कार्यान्वयनमा कुनै कमी कमजोरी गर्ने छुट कसैलाई नरहेको पनि बताउनु भएको थियो। सरकारले ल्याएको आर्थिक वर्ष 2075-76 को बजेटमाथि मन्त्रालयगत आधारमा जेठ 27 गतेदेखि संघीय संसदमा छलफल हुँदैछ।
नेपाली कांग्रेसले प्रतिनिधि सभाका सभामुख र उपसभामुख मध्ये एकले राजीनामा दिनुपर्ने भन्दै सदनमा आवाज उठाउने तयारी गरेको छ। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच एकता भएपछि सभामुख र उपसभामुख पदमा एकै व्यक्तिका पार्टीका व्यक्ति रहन नमिल्ने भन्दै दुई मध्ये एकले राजीनामा दिनुपर्ने कांग्रेसको भनाइ छ। कांग्रेस नेता दिलेन्द्र प्रसाद बडुले संविधान अनुसार सभामुख र उपसभामुख एउटै दलको हुन नमिल्ने संविधानको स्पष्ट व्यवस्था भएकोले कुन पद छाड्ने भन्ने निर्णय अब नेकपाले लिनुपर्ने बताउनुभयो। त्यस्तै कांग्रेस महामन्त्री शशाङ्क कोइरालाले दुई पार्टी एक भएपछि सभामुख र उपसभामुख पदमा एउटै पार्टीको व्यक्ति रहन नसक्ने बताउनुभयो। निर्वाचन आयोगमा नेकपा दर्ता भएपछि संविधान अनुसार प्रतिनिधि सभाका सभामुख र उपसभामुख मध्ये एकजना परिवर्तन हुनुपर्ने देखिएको छ। संविधानले संसदमा एकभन्दा धेरै दलको प्रतिनिधित्व नभएको अवस्थामा वा उम्मेदवारी नदिएको अवस्थामा एकै दलको सदस्य प्रतिनिधि सभाको सभामुख र उपसभामुख हुन बाधा नपुग्ने व्यवस्था गरेको छ। नेकपा बनेपछि प्रतिनिधि सभामा 4 राष्ट्रिय दल भएका छन्। फागुन 26 गते तत्कालीन माओवादी केन्द्रका नेता कृष्ण बहादुर महरा प्रतिनिधि सभाको सभामुखमा निर्वाचित हुनुभएको थियो भने उपसभामुखमा तत्कालीन नेकपा एमालेबाट शिवमाया तुम्बाहाम्फे निर्वाचित हुनुभएको थियो। संघीय संसदको सबैभन्दा ठूलो दल नेपाल कम्युनिस्ट पार्टी नेकपा संसदीय दलको कार्यालय विहीन बनेको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर नेकपा गठन भएपछि अहिलेसम्म संसदीय दलको कार्यालय नहुँदा समस्या भएको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
जेठ 3 गते संसदको सबैभन्दा ठूलो दल नेकपा एमाले र तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्र एकीकरण भई नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन भएको थियो। झन्डै 2/3 बहुमत सदस्य रहेको नेकपाले करिब एक महिना भइसक्दा समेत संसदीय दलको कार्यालय पाउन सकेको छैन। संघीय संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय दल र स्वतन्त्र सांसदलाई छुट्टा छुट्टै संसदीय दलको कार्यालय दिए पनि कार्यालय अभावले नेकपाले भने संसद भवन बानेश्वरमै संसदीय दलको बैठक राख्दै आएको छ।
व्यवहार त चाहिँ प्रयोग भइरहेकै छ हैन। साइनबोर्डकै हिसाबले चाहिँ कहाँनिर साइनबोर्ड राख्ने भन्ने कुरा संसद सचिवालयसँग परामर्श गरेर तय गर्ने विषय।
सिंहदरबारमा रहेको तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रको संसदीय दलको कार्यालयबाट साइनबोर्ड हटाइसकिएको छ। नेकपाका सांसदहरू रहन सक्ने स्थान अभावका कारण आधिकारिक रूपमा संसदीय दलको कार्यालय दिन नसकिएको संघीय संसद सचिवालयले जनाएको छ।
सङ्ख्यालाई पनि उल्लेख गरेर हामीले नेपाल सरकारसँग माग गरिसकेका छौँ। सम्भवतः नेपाल संसद सचिवालय आफैमा सबै रिसर्च हुँदैन, यो हामीलाई आवश्यक पर्ने कुरा विषयहरू हामीले माग गर्ने नेपाल सरकार नै हो र दायित्व पनि नेपाल सरकारकै हो। हामीले माग गरिसकेका छौँ। सम्भवतः सरकारले पनि यसलाई मध्यनजर गरेर हामीलाई कुनै भवन प्राप्त हुन्छ।
संघीय संसद सचिवालयका अनुसार नेकपाका सबै सांसद अट्न सक्ने स्थान अभाव भएपछि सचिवालयले सरकारलाई उपयुक्त ठाउँ उपलब्ध गराइदिन आग्रह गरेको छ। जस अनुसार संघीय संसद सचिवालयसँग समन्वय गरी संसदीय दलको उपयुक्त स्थान र भवन सिफारिस गर्न कानुन न्याय तथा संसदीय मामिला र सहरी विकास मन्त्रीलाई जिम्मा दिइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
गम्भीर प्रकृतिका मानव अधिकार उल्लङ्घनका घटनाका दोषीलाई कारबाही सिफारिस गर्दा पनि सरकारले चासो नदिएको राष्ट्रिय मानव अधिकार आयोगले दोषीको नाम कालो सूचीमा राख्ने तयारी गरेको छ। मानव अधिकार उल्लङ्घनकर्ता विरुद्ध सरकार गम्भीर नबनेपछि आयोगले दोषीलाई कालो सूचीमा राख्दै थप दबाब दिन लागेको हो। बाबुराम तिमल्सिनाको रिपोर्ट।
राष्ट्रिय मानवाधिकार आयोगले 10 वर्षे सशस्त्र द्वन्द्वका क्रममा गम्भीर मानवाधिकार हननका दोषीको नाम कालो सूचीमा राख्ने तयारी गरेको छ। मानवाधिकार आयोगले विक्रम सम्वत 2057 जेठदेखि परेको उजुरीका आधारमा कारवाहीको सिफारिस गरेको थियो। तर अहिलेसम्म सिफारिस गरिएका व्यक्तिमाथि सरकारले कारवाही नगरेको भन्दै आयोगले उनीहरूको नाम कालो सूचीमा राखी सार्वजनिक गर्ने तयारी गरेको हो।
को को व्यक्तिहरू उल्लङ्घनकर्ता हुन् भनेर आयोगले आफ्नो चाहिँ डकुमेन्टेसन गरेर नेपाल सरकारलाई र ती चाहिँ के भन्दाखेरि कारबाहीमा परेका व्यक्तिहरूलाई हामीले एउटा चाहिँ नि आयोगको वेबसाइटदेखि लिएर हामीले यसलाई चाहिँ सूची प्रकाशन गर्दैछौँ। त्यो ऐन र संविधानको चाहिँ नि दायराभित्र रहेर त्यो प्रक्रियाको हामी पहिलो पटक राष्ट्रिय मानवाधिकार आयोगले यो 17 वर्षको चाहिँ स्थापना कालदेखि अहिलेसम्ममा हामीले त्यसको चाहिँ लिस्टहरू को कोले चाहिँ मानवाधिकारको उल्लङ्घन गरे,
मानवाधिकार उल्लङ्घनका घटनामा सिफारिस गरिएका मध्ये मात्र 13% व्यक्तिमाथि कारवाही चलाइएको छ। राष्ट्रिय मानवाधिकार आयोगकै भनाइ मान्ने हो भने पनि कारवाहीका लागि सिफारिस गरिएका व्यक्तिमध्ये केही व्यक्ति उच्च सरकारी ओहदामा बसेका छन् भने कतिपय व्यक्तिले राष्ट्रिय स्तरका पुरस्कार समेत प्राप्त गरेका छन्।
हिजोका चाहिँ पीडितहरू पीडकहरू चाहिँले आयोगले गरेका सिफारिसहरूमा राज्यबाट पुरस्कृत भएका छन्, सम्मानित भएका छन्। उनीहरूको चाहिँ के भन्दाखेरि चाहिँ स्तर वृद्धि भएको छ, ठुला ठुला पोस्टहरूमा उनीहरूले चाहिँ मौका पाएका छन्।
आयोगले यसअघि नै गम्भीर मानवाधिकार हनन गर्ने, सजायको नाम कालो सूचीमा राख्ने र राष्ट्रिय पत्रिकाबाट प्रकाशन गर्ने निर्णय समेत गरिसकेको छ। संविधानको धारा 249 जमा मानवाधिकार उल्लङ्घनका सम्बन्धमा राष्ट्रिय मानवाधिकार आयोगले गरेको सिफारिस वा निर्देशन पालना वा कार्यान्वयन नगर्ने पदाधिकारी, व्यक्ति वा निकायको नाम कानुन बमोजिम सार्वजनिक गरी मानवाधिकार उल्लङ्घनकर्ताका रूपमा अभिलेख राख्ने उल्लेख छ। राष्ट्रिय मानवाधिकार आयोगको वर्तमान कार्यसमिति आउनु अघि नै कारवाही गर्न 735 र त्यसपछि 82 सिफारिस भइसकेका छन्। तर सरकारी उदासीनताका कारण हालसम्म पीडितले न्याय पाउन सकेका छैनन्। आयोगले गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा दण्ड सजाय व्यवस्थाका लागि करिब 300 जनाको नाम सिफारिस गरेको थियो, तर कारवाही प्रक्रिया अगाडि बढाइएको छैन। सरकारले गम्भीर उल्लङ्घनका घटनाका दोषीलाई कारवाही गर्नुको सट्टा बढुवा गर्न थालेको भन्दै आयोगले आपत्ति समेत जनाएको छ। आयोगले कालो सूचीमा रहनेको नाम वेबसाइटमा पनि सार्वजनिक गरी दोषीहरूको विदेश भ्रमण, वैदेशिक सहयोग र अवसरबाट वञ्चित गराउने जनाएको छ। गम्भीर प्रकृतिका घटनामा संलग्न दोषीलाई मानवाधिकार आयोग जस्तो संवैधानिक निकायले कारवाहीको लागि सिफारिस गर्दा गर्दै पनि सरकारले त्यसको कार्यान्वयनमा चासो नदेखाउनु आफैमा दुःख छ। यसले नेपालको छविलाई अन्तर्राष्ट्रिय स्तरमा गिराएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, हरिहर भवन, ललितपुर।
पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ताको माग गर्दै नेविसंघ सम्बद्ध विद्यार्थीले चरणबद्ध आन्दोलन गर्दै आएका छन्। पटक पटक पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिले जनताको ढाड सेक्ने काम गरेको भन्दै नेपाल विद्यार्थी संघले मूल्य वृद्धि फिर्ता सहितको आन्दोलन जारी राखेको हो। विद्यार्थी संघले विरोध स्वरूप आज मिन भवन क्याम्पस अगाडि आधा घण्टा चक्काजाम गरेका छन्। इन्धनमा भएको मूल्य वृद्धि फिर्ता नलिएसम्म आन्दोलन नरोकिने र अझै सशक्त आन्दोलन गर्ने उनीहरूले चेतावनी दिएका छन्। विद्यार्थी संगठनहरूले यसअघि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवलाई भेटेरै पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता लिन आग्रह गरेका थिए।
समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि सरकारी अस्पताल हातामा निजी औषधि पसल राख्न नदिने सरकारको निर्णय कार्यान्वयन भएन। अस्पताल सञ्चालक समिति मुख्य बाधक। परीक्षा नियन्त्रण कार्यालय र राष्ट्रिय परीक्षा बोर्डको विवादका कारण एसएई नतिजा आउन ढिलाइ। झण्डै 4 लाख विद्यार्थी नतिजाको पर्खाइमा। र चीन स्थित अमेरिकी कूटनीतिज्ञहरू रहस्यमय ध्वनिबाट प्रभावित। आफ्ना नागरिकलाई उच्च सतर्कता अपनाउन अमेरिकी विदेश मन्त्रालयको निर्देशन। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले अस्पताल हातामा निजी औषधि पसल राख्न नदिने निर्णय गरेको एक वर्ष बितेको छ। सर्वोच्च अदालतको बाध्यकारी आदेशपछि सरकारले यस्तो निर्णय गरे पनि सरकारी अस्पताल परिसरका अधिकांश औषधि पसल अहिले पनि निजी औषधि व्यवसायीकै प्रभावमा छन्। शिखा श्रेष्ठको रिपोर्ट।
स्वास्थ्य मानिसको सबैभन्दा ठूलो धन हो। अझ नेपालको संविधान 2072 ले नागरिकको स्वास्थ्य अधिकारलाई मौलिक हकका रूपमा स्वीकार गरेको छ। त्यसैले सुलभ उपचार प्रत्येक नागरिकको अधिकार हो। तर सुलभ स्वास्थ्य उपचारका लागि सरकारी अस्पताल पुग्ने बहुसंख्यक बिरामी अहिले पनि विशेषज्ञ सेवा र औषधिमा सहज पहुँचका निम्ति प्रताडित हुन बाध्य छन्। अस्पताल परिसरमा अस्पतालकै व्यवस्थापनमा औषधि पसल खोल्नुपर्ने र ती औषधि पसलमा सरकारले निशुल्क वितरण गर्ने सबै औषधि उपलब्ध हुनुपर्ने भए पनि सर्वोच्च अदालतबाट भएको आदेश अनुसारको परिणाम कतै छैन। सरकारी अस्पताल हातामा देखाउनेका लागि औषधि पसल त राखिएका छन्, तर शल्यक्रिया तथा अन्य गम्भीर प्रकृतिका उपचारमा खपत हुने औषधि ती पसलमा नपाइने समस्या छ। आसपासका निजी फार्मेसीमै औषधि किन्नुको विकल्प छैन।
यहाँको डाक्टरहरूले त्यहाँ रिकमेन्ड पनि गर्दैनन्। अनि चाहिँ तपाईँको बाहिर चाहिँ यहाँको अब सरकारी हस्पिटलको फार्मेसीमा भन्दा बाहिरको फार्मेसीमा चाहिँ बढी मान्छेहरूको चाहिँ औषधि किन्ने मान्छेहरूको भिडभाड चाहिँ अब हामीले पनि अहिले पनि त्यहीँ भिडभाड बढी छ होइन, हामीले पनि देख्न सक्छौँ। अनि अर्को अब तपाईँको यहाँ औषधिहरू पनि राम्रोसँग सबै किसिमको औषधिहरू पाउँदैन, डाक्टरहरूले पनि यहीँ किन भनेर भन्दैनन् होइन।
तत्कालीन स्वास्थ्य मन्त्री गगन थापाको पहलमा 74 साल जेठमा सरकारी अस्पतालमा निजी फार्मेसी राख्न नपाइने निर्णय भएको हो। त्यसयता अस्पताल प्रशासनले अनुकूलको निर्णय गरेर अस्पताल हातामा पसल पनि खोलेका छन्, तर सरकारी अस्पतालले चलाएका पसलमा डाक्टरले रिफर गर्ने औषधि पाइँदैन। यो उपत्यकाका अधिकांश अस्पतालको वास्तविकता हो। अझ उपत्यका बाहिरका जिल्ला तथा क्षेत्रीय अस्पतालमा त निजी फार्मेसीकै कारोबार निर्वाध चलिरहेको छ।
अस्पतालमै फार्मेसी सञ्चालन गर्ने त्यहाँका डाक्टर साहबहरूले, त्यहाँका स्वास्थ्यकर्मीहरूले भन्ने गरेको कुरो छ। कतिपय ठाउँमा अप्ठ्यारो परे पनि भन्ने कुरो पनि छ। के मानेमा अप्ठ्यारो छ भने हिजोको विगतको दिनमा धेरै वर्षदेखि अस्पताल हालमा औषधि चलाइराखेकाहरूले, सञ्चालन गरिराखेकाहरूले उनीहरूले केही न केही फाइदा त गरिराखेका थिए। अब एकैचोटि जा भन्दा चाहिँ त्यस्तो वर्गलाई चाहिँ हटाउनलाई मुस्किल परेको छ भन्ने चाहिँ उहाँहरूको व्यक्तिगत धारणा छ। र त्यही कुरालाई हामीले धेरैजसो विकास समितिहरूमा पनि कुरो भन्यौँ मैले।
जथाभावी मूल्य लिने, अदक्ष कर्मचारी राख्ने तथा म्याद गुज्रेका औषधि बेच्ने व्यापारीको स्वार्थमा साक्षी बस्ने सरकारी अस्पताल सञ्चालक समितिका पदाधिकारी यो अभियान कार्यान्वयनमा सबैभन्दा ठूलो तगारो बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हा र जय तामाङका साथमा शिखा श्रेष्ठ, काठमाडौँ।
झण्डै 4 लाख विद्यार्थीले परीक्षा दिएको गत वर्षको एसईई को नतिजा अझै आएको छैन। जेठ अन्तिम सातासम्म आइसक्ने एसईई को नतिजा यसपटक भने कसले सार्वजनिक गर्ने भन्ने विवादले असारको दोस्रो सातासम्मका लागि धकेलिएको छ। गीताञ्जली अधिकारीको रिपोर्ट।
एक दशक लामो अध्ययनपछि विद्यालय शिक्षाको उच्च खुड्किलो पार लगाउन गत वर्ष एसईई परीक्षा दिएर बसेका विद्यार्थी जेठ अन्तिम साता लाग्दै गर्दा परीक्षा फलका लागि आतुर छन्। तर यो वर्ष भने अघिल्ला वर्षहरूमा जस्तो जेठ अन्तिम वा असार पहिलो हप्तामा नै परीक्षाफल प्रकाशित नहुने भएको छ। एसईई दिएर 4,85,586 जना विद्यार्थी नतिजाका लागि कुरिरहँदा परीक्षाफल कसले निकाल्ने भन्ने विवादले नतिजा आउन ढिलाइ भएको छ।
यसअघि एसएलसीको नामबाट चिनिएको परीक्षा 2 वर्षदेखि एसईईमा रूपान्तरित भएसँगै आफूले नतिजा निकाल्न पाउनुपर्ने दावी गर्दै आएको राष्ट्रिय परीक्षा बोर्डले यसपटक पनि यस्तो दावी नछाड्दा परीक्षाफल सार्वजनिक मिति पछि धकेलिएको हो। तर प्राविधिक तयारी र कर्मचारी व्यवस्थापनको विषय नटुङ्ग्याएसम्म आफूले गर्दै आएको कामबाट पछि नहट्ने परीक्षा नियन्त्रण कार्यालयको अडान कायमै रहँदा यसपटक पनि उसैले परीक्षाफल निकाल्न लागेको छ। तर जनशक्तिको अभाव र जिल्ला जिल्लाबाट परीक्षण भएर आउनुपर्ने उत्तर पुस्तिका संकलनमै भएको ढिलाइले समस्या परेको छ।
यो दोस्रो हप्ता, पहिलादेखि नै दोस्रो हप्ता नै भनेको, गत वर्षभन्दा अलिकति परीक्षा ढिलो पनि भयो यो वर्ष र अलिकति केही समस्याहरू जिल्लामा कर्मचारीहरूको अभाव, जनशक्ति अभाव, हाम्रो यहीँ पनि अलिकति टेक्निकल्ली जनशक्तिको अभाव भएको कारणले गर्दाखेरि हामी अलिकति ढिलो पनि मा पनि छौँ, त्यो स्वाभाविक पनि हो।
परीक्षा नियन्त्रक अम्बिका प्रसाद रेग्मीका अनुसार बिहिबार मात्रै जिल्लाबाट नतिजा संकलनको काम सकिएकाले अब मार्कसिटमा नम्बर चढाउने, नम्बर विश्लेषण गर्ने र रुजु गरेपछि पुरानै ग्रेडिङ प्रणाली सहितको नतिजा प्रकाशित हुनेछ।
मार्क इन्ट्री हुन्छ सबभन्दा पहिला, मार्क इन्ट्री भइसकेपछि त्यसको विश्लेषणको प्रक्रियागत कुराहरू हुन्छ, अनि मार्क सिद्धिसकेपछि फेरि त्यसलाई हामीले रुजु पनि गर्नुपर्ने हुन्छ, अनि त्यति गरिसकेपछि अनि केही विश्लेषणहरू हुन्छ, त्यति गर्दा अनि अन्तिम अवस्थामा हामी पुग्छौँ। त्यहाँभन्दा पछाडि नतिजा प्रकाशनको लागि हामीले व्यवस्था मिलाउँछौँ।
गत चैत्र 8 देखि चैत्र 17 गतेसम्म भएको एसईईमा नियमिततर्फ 4,61,515 र एक्जामटेडतर्फ 24,071 परीक्षार्थी सम्मिलित भएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।
आगामी आर्थिक वर्षको बजेट सार्वजनिक भए लगत्तै बजार मूल्य बढेको भनेर सरकारको आलोचना भइरहँदा आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले भने उपभोग्य सामग्रीमा मूल्य वृद्धि नभएको जनाएको छ। पछिल्ला दिनहरूमा भइरहेका अनुगमनले मूल्य वृद्धि भएको नपाइएको विभागले दावी गरेको छ। सरस्वती बस्नेतको रिपोर्ट।
जेठ लागिकन गत बिहिबारसम्म मात्रै 242 वटा फर्ममा बजार अनुगमन गरेको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले मूल्यवृद्धिको हल्ला निराधार रहेको बताएको छ। मुलुकभर जिल्ला प्रशासन कार्यालयको समन्वयमा भइरहेको बजार अनुगमनका क्रममा उपभोग्य सामग्रीमा मूल्यवृद्धि भएको नपाइएको विभागले दावी गरेको छ। बरु बजारमा एकाध ठाउँमा अखाद्य वस्तु र उपभोग्य म्याद गुज्रिएका सामग्री भने पाइएको विभागले जनाएको छ। अनुगमनका क्रममा 1,79,333 रुपैयाँ बराबरको खाद्य सामग्री नष्ट गरिएको विभागले जनाएको छ।
तेलमा चाहिँ केही हदसम्म थोरै थोरै भए पनि बढेको छ भन्ने कुराहरू छ, तर आधिकारिक रूपमा हामीलाई त्यो यहाँ आधिकारिक रूपमा उजुर पनि गरेको छैन, प्रमाणसहित कोही आएको पनि छैन। त्यो नभएको कारणले गर्दाखेरि कतिमा होलसेलले किन बेच्यो र रिटेलमा कति दियो र रिटेलरले कन्ज्युमरलाई कतिमा दियो भन्ने कुरो अस्पष्टै छ अहिलेसम्म।
मूल्यवृद्धि पनि नभएको र अनुगमनलाई पनि प्रभावकारी बनाइएको विभागले दावी गरिरहँदा उपभोक्ता तहबाट भने प्रभावकारी अनुगमन नभएको गुनासो व्याप्त आएको छ। दिनैपिच्छे जस्तो बजार अनुगमन गरेको विभागले दावी गरे पनि ठग्ने व्यवसाय विरुद्ध कठोर कारबाही नहुँदा बजारमा उस्तै किसिमका समस्या दोहोरिरहेको सर्वसाधारण बताउँछन्। उपभोक्ता भन्छन्, ठग्ने व्यापारीलाई कठोर कारबाही नहुँदा गुणस्तरदेखि मूल्यसम्ममा ठगिनु परेको छ।
सच्चा मनले कर्मचारीदेखि लिएर जुन एउटा निकाय हो त्यसले चाहिँ अलि राम्रोसँग अनुगमन गरिदिनुपर्छ भन्ने चाहिँ लाग्छ।
यहाँ त कस्तो भने बजार अनुगमन गइस् भन्दाखेरि गएँ भन्ने एउटा ऊ चाहिँ छ होइन। अब तर कुन ठाउँमा कति मूल्यमा आएको हो, कतिमा खरिद गरेका छन्, कतिमा बिक्री गरेका छन्, यो कसैसँग पनि लेखाजोखा नै छैन कि।
जानकारहरू पनि उपभोक्ताको गुनासोलाई बल पुग्ने गरी तथ्याङ्क विभागबाटै सार्वजनिक भएको बताउँछन्। उनीहरूका अनुसार विभागले वर्षमा झन्डै 5000 पटक गरेको बजार अनुगमनमा अधिकांश पसलमा कुनै न कुनै कैफियत भेट्दा पनि 15 जनालाई मात्र मुद्दा दर्ता गरेर उन्मुक्ति दिँदा समस्या भएको हो। तर विभागले भने अनुगमन गरिएको सबै फर्ममा कैफियत नै भेटिएर मुद्दा चलाउँदा पनि दर्बिलो प्रमाण अभावमा अदालतबाट सफाई पाउँदा समस्या भएको बताउँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा कानुन सर्वसाधारणहरूलाई सोधेका थियौं, बजार अनुगमन प्रभावकारी हुन नसक्नुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
सरकारले चाहेदेखि गर्न सक्छ, गर्न नचाहे सक्दैन, सबै उसैको हातमा छ।
महिनामा एक दिन गएर सधैँ हुँदैन नि, दैनिक जानु पर्यो।
जिम्मेवारी पहल नगरेको हुनाले आज यो बजार चाहिँ राम्ररी अनुगमन भएको छैन।
कडा कानुन ल्याएर कसैलाई छुट नदिने।
अनुगमन टोली जुन पुगेछ पुगेको छैन त्यो अब हामीले त थाहा, उनीहरूलाई त थाहा छैन होला, अब हामीलाई कसरी थाहा हुन्छ हैन।
दसैँमा आयो भने दसैँमा मात्र त्यो गर्ने भयो, अनुगमन गर्ने भयो, त्यसलाई चाहिँ निरन्तर गरिराख्नु पर्यो।
यस जनबोलीका प्रायोजक
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
कास्की प्रहरीले राजमार्गमा छड्के चेकिङ गर्दा 2 दर्जन बढी सवारी साधनलाई कारबाही गरेको छ। लामो दूरीबाट पोखरा भित्रिने सवारी साधन मार्फत पोखरामा लागु औषध भित्रिने गरेको भन्ने सूचनाका आधारमा बिहिबार साँझ कास्की प्रहरी प्रमुख प्रहरी उपरीक्षक ओम राणाको नेतृत्वमा पृथ्वीराज मार्गको चौथे क्षेत्रमा तालिम प्राप्त कुकुरसहित चेक जाँच गरिएको थियो। चेक जाँचका क्रममा 5वटा मोडिफाइड गरिएको सहितका 21वटा मोटरसाइकल र बढी सिट राखेका 3वटा हाइस माइक्रो बस कारवाहीमा परेका छन्। तराई र पूर्वी नेपालबाट पोखरा भित्रिने लामो दूरीका 2 दर्जन सवारीमा तालिम प्राप्त कुकुरसहित चेक जाँच गरिएको कास्की प्रहरी प्रमुख प्रहरी उपरीक्षक ओम राणाले बताउनुभयो।
यो अहिले कास्की जिल्ला पोखरामा लागु औषधको बिक्री ओसार पसार बढी भएको कारणले गर्दा यो लागु औषध ओसार पसार हुन सक्छ भन्ने हिसाबले गाडीहरूमा, मोटरसाइकलमा ड्रग स्निफिङ गरेर यो लागु औषध फेला पर्न सक्छ कि भनेर हामीले यो एउटा चेक जाँच गरेका हौँ।
कास्की प्रहरीले रातको समयमा मूल सडक भन्दा पनि भित्री गल्लीहरूमा चेक जाँच कार्यलाई तीव्रता दिएको छ। बाराको टागिया बस्तीमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम चलिरहँदा त्यही ठाउँमा खानेपानीका लागि धमाधम डिप बोरिङ गाड्ने कार्य भइरहेको छ। डिप बोरिङ गाडिएको स्थान विमानस्थलका लागि प्रयोगमा आउने जान्दा जान्दै भएकाले पनि सरकारी बजेटको दुरुपयोग भएको छ। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलका लागि चार किल्ला गाडिएको स्थानमै बाराको जितपुर सिमरा उपमहानगरपालिकाले डिप बोरिङ गाड्न सुरु गरेको छ। जबकि विमानस्थल निर्माणका लागि तोकिएको चार किल्लाभित्र कुनै संरचना निर्माण वा राज्यका तर्फबाट थप लगानी गर्न नपाइने उल्लेख छ। विमानस्थल निर्माण क्षेत्रमा डिप बोरिङ राखिएको बारे आयोजनालाई जानकारी समेत दिइएको छैन।
हाम्रो यो निर्माण क्षेत्रभित्र पर्ने एरियामा त्यस्तो पर्मानेन्ट स्ट्रक्चरहरू नबनाइदिनुहोस्, किनभने भोलि गएर त्यो सरकारको वेस्ट हुने कुराहरू छ, किनभने त्यो हाम्रो क्षेत्रभित्र पर्छ र हामीले त्यो भोलि गएर निर्माण कार्य गर्दाखेरि त्यो सबै चिज हटाउनु पर्ने कन्डिसन हुन सक्छ।
उपमहानगरपालिकाले भने नगरवासीमा खड्किएको खानेपानी समस्याको अन्य विकल्प नभएको भन्दै डिप बोरिङ राख्न सुरु गरेको जनाएको छ। वडा नम्बर 16 स्थित टाँगिया बस्तीमा उपमहानगरपालिकाले 20 लाख रुपैयाँको लागतमा चारवटा खानेपानी डिप बोरिङ गाड्न ठेकेदार पक्षसँग सम्झौता गरी धमाधम काम थालेको छ।
बस्तीको आधारभूत आवश्यकताहरू खानेपानी, शिक्षा, स्वास्थ्य लगायत क्षेत्रहरू हामीले हेर्नुपर्ने जिम्मेवारी रहेको छ। हामीले त्यस्तो थायी खालका संरचनाहरू बनाएका छैनौँ। अब पानीको कुरा, स्वस्थ खानेपानी जो मानवीय आधारभूत आवश्यकतासँग जोडिएको छ, त्यो विषयमा चाहिँ हामीले केही सम्बोधन गर्नुपर्छ भन्ने सोच बनाएका हौँ।
अर्कातर्फ विमानस्थल निर्माणका लागि वातावरणीय प्रभाव मूल्याङ्कनको प्रतिवेदन स्वीकृत भइसकेको छ। प्रतिवेदन स्वीकृत भए लगत्तै यो क्षेत्रमा पर्ने लगभग 25 लाख रुख कटान हुने अनुमान छ। निर्माण हुन लागेको विमानस्थलको पश्चिम सिमानामा पर्ने राजमार्गसँगैको पसाहा खोला किनारमा 750 मिटर लम्बाइको तटबन्ध पनि बनिसकेको छ। लाल बकैया खोलामा तटबन्धका लागि सर्वे र डिजाइनको काम पनि भइरहेको छ भने चारैतिर घेरावालाको काम समेत तीव्रताका साथ भइरहेको छ। विमानस्थल निर्माणका लागि चाहिने 11,875 बिघा क्षेत्रफल जमिनमध्ये 110 बिघा लाल पूर्जा भएका नम्बरी जग्गा अधिग्रहण गर्न आयोजना लागि परेको छ। राष्ट्रिय गौरवको आयोजना मानिएको विमानस्थलका लागि केन्द्र स्तरबाटै सरकार लागिरहँदा सरकारकै अर्को स्थानीय निकाय भने त्यही जग्गामा डिप बोरिङ राख्ने काममा तल्लीन भइरहँदा राज्यको लाखौं रुपैयाँ जोखिममा पर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि चीनस्थित अमेरिकी कूटनीतिज्ञहरू रहस्यमय ध्वनिबाट प्रभावित आफ्ना नागरिकलाई उच्च सतर्कता अपनाउन अमेरिकी विदेश मन्त्रालयको निर्देशन। र खस्कँदो स्तरका बावजुद विश्वकप फुटबलमा एसियाका 5 राष्ट्र सहभागी हुँदै उपाधि जित्ने होडबाट भने बाहिरै रहने आकलन।
अब अर्थ समाचारको पालो।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
नेपाल कम्युनिस्ट पार्टीका नेता एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले वित्तीय अनुशासन कायम हुन नसकेको बताउनु भएको छ। आज काठमाडौँमा सम्पन्न नयाँ बजेट र संचार क्षेत्र विषयको अन्तर्क्रियामा उहाँले वित्तीय अनुशासन पटक पटक उल्लङ्घन हुँदै आएको भन्दै अझै पनि वित्तीय अनुशासन कायम हुन नसकेको बताउनु भएको हो। उहाँले बजेटमा वैदेशिक सहयोग तथा अनुदान समावेश गर्न सदनमा त्यसको सम्झौता र रकमका बारेमा जानकारी गराउनु पर्ने बताउनुभयो। नेता पाण्डेले बैठकमा बजेटमा निकै राम्रा कार्यक्रमहरू समावेश भए पनि कार्यान्वयनमा भने चुनौती रहेको धारणा पनि राख्नुभयो।
कुरा भएको आधारमा गर्न पाइँदैन र त्यो पैसा उसले पार्लियामेन्टमा गएर जानकारी दिनुपर्छ, विदेशी सहायता कसले दिनेवाला छन् भन्ने एउटा पुस्तिका जान्छ, निलो पुस्तिका। त्यो पुस्तिका त्यहाँ जान्छ र त्यहाँ प्रत्येकले कुन प्रोजेक्टको लागि दिनेवाला छ त्यो पनि मेन्सन गरे हुन्छ।
नेता पाण्डेले पूर्वाधार निर्माणको निकै चर्चा चलेको फास्ट्र्याकको निर्माण कार्य तत्काल सुरु हुने अवस्था नरहेको पनि बताउनुभयो। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले पुँजी बजारको विकासका लागि राजनीतिक स्थायित्व आवश्यक पर्ने बताउनु भएको छ। नेपाल धितोपत्र बोर्डको रजत जयन्तीको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले विगतमा राजनीतिक अस्थिरताका कारण पुँजी बजार जति विकास हुनुपर्ने हो त्यति नभएको भन्दै अब राजनीतिक स्थिरतासँग पुँजी बजार पनि सुदृढ हुने बताउनु भएको हो। त्यस्तै उहाँले आगामी दिन पुँजी बजारका लागि उज्जवल रहेको पनि बताउनुभयो। नेपाल राष्ट्र बैंकको जस्तै धितोपत्र बोर्डमा पनि कर्मचारी कम हुँदा 400 भन्दा धेरै कम्पनीहरूको नियमन गर्न नसकेको उहाँको भनाइ छ। त्यस्तै उहाँले पुँजी बजार देशको अर्थतन्त्रको ऐना भएको भन्दै लगानीकर्तालाई आकर्षित गर्ने कार्यक्रम ल्याउन पनि सुझाव दिनुभयो। समयमै काम सम्पन्न नगरेको भन्दै गृह मन्त्रालयले निर्माण व्यवसायीहरूलाई गरेको धरपकड र पक्राउको नेपाल लोकतान्त्रिक निर्माण व्यवसायी संघले विरोध गरेको छ। रिपोर्टर्स क्लब नेपालले आज काठमाडौँमा गरेको साक्षात्कारमा संघका अध्यक्ष होमनाथ कोइरालाले समयमा काम नसकेको आरोप लगाउँदै मुलुकभरबाट निर्माण व्यवसायीहरूलाई पक्राउ गर्न थालिनुले कानून राजको उपहास भएको बताउनु भएको हो। ठेक्का सम्झौता अनुसार गुणस्तरीय काम नगर्ने र समयमा काम नगर्नेको ठेक्का तोड्ने तथा जरिवाना तिराउने जस्ता व्यवस्था हुँदाहुँदै व्यवसायीहरूलाई नै पक्राउ गरेर सरकारले आतंकित बनाएको कोइरालाको भनाइ छ।
समयमा हामी आफैले काम गर्न सकेका पनि छैनौँ, त्यसमा हामी आफै पनि दुखित छौँ। त्यही पनि हामी समयमा काम गरौँ भनेर हामी निरन्तर प्रयासमा लागिरहेकै छौँ। त्यसमा सबभन्दा ठुलो समस्या के छ भन्दा नेपाल सरकारले कुनै पनि टेन्डर गरेर दिएपछि त्यो सबै कामको जिम्मा निर्माण व्यवसायीको मात्रै भन्ने हो कि जस्तो मलाई लागेको छ। नेपाल सरकारले केही गर्नु नै नपर्ने, खालि निर्माण व्यवसायले नै सबै कुराहरू गर्नुपर्ने कि ठेक्का लायो सबै जिम्मा निर्माण व्यवसायीको भयो।
समयमा काम नसकेको भन्दै ओखलढुङ्गा, झापा, रूपन्देही, कास्की, सिन्धुपाल्चोक लगायतका जिल्लाबाट केही निर्माण व्यवसायीलाई प्रहरीले नियन्त्रणमा लिए लगत्तै निर्माण व्यवसायी आन्दोलित भएका हुन्। अब खेल समाचारको पालो। चौथो आरबीबी क्लब लीग महिला राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधिका लागि चिरपरिचित प्रतिद्वन्द्वी एफएफ र न्यू डायमन्ड क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। आज सम्पन्न सेमिफाइनल खेलहरूमा एफएफले विभागीय प्रतिद्वन्द्वी त्रिभुवन आर्मी र न्यू डायमन्ड क्लबले नेपाल पुलिसलाई हराउँदै उपाधि भिडन्त पक्का गरेका हुन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको प्रतियोगिताको पहिलो सेमिफाइनलमा एफएफले आर्मीलाई 3-0 को सोझो सेटमा हराएको थियो। साबिक विजेता एफएफले आर्मी विरुद्ध 25-12, 25-22 र 25-15 को सेटमा पराजित गरी फाइनलमा पुगेको हो। आजै सम्पन्न दोस्रो सेमिफाइनलमा न्यू डायमन्डले नेपाल पुलिसलाई 3-1 को सोझो सेटमा हरायो। एफएफ र न्यू डायमन्ड बीचको फाइनल खेल शनिबार दिउँसो 2 बजेदेखि सुरु हुनेछ। त्यसअघि आर्मी र पुलिस बीच तेस्रो स्थानका लागि खेल हुनेछ। प्रतियोगिताको विजेताले 2 लाख पुरस्कार पाउनेछन् भने उपविजेताले 1 लाख पुरस्कार पाउनेछन्। तेस्रो हुनेले 50,000 र चौथो हुनेले 25,000 रुपैयाँ पुरस्कार पाउनेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 25,000 पुरस्कार पाउनेछन् भने विधागततर्फ उत्कृष्ट 6 जनाले जनही 5,000 पुरस्कार पाउनेछन्। काभ्रेको पनौती नगरपालिका 7 स्थित सिरानचौरमा क्षेत्रीय रंगशाला निर्माण अगाडि बढेको छ। 5,000 भन्दा बढी दर्शक अट्ने क्षमताको खेल मैदान निर्माण थालिएसँगै पनौतीका स्थानीयवासी हर्षित भएका छन्। काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।
काभ्रेको पनौती स्थित सिरानचौरमा 3 वर्षको विवादपछि क्षेत्रीय रङ्गशाला निर्माण सुरु भएको छ। पनौती नगरपालिका 7 स्थित सिरानचौरको 42 रोपनी क्षेत्रफलमा निर्माण हुन लागेको क्षेत्रीय रङ्गशालामा 18 रोपनी जग्गा भने व्यक्तिको नाममा परेपछि विवाद कायमै छ। स्थानीय कडेल परिवारसँगको विवादकै बीच पनि काम सुरु हुँदा सर्वसाधारण भने हर्षित छन्।
रङ्गशाला बन्न लागेको छ पनौतीमा होइन। अब हाम्रो बच्चाहरू नि खेल्न पाउँछन्, उ गर्न पाउँछन्, विकास हुँदैछ, भएको राम्रो छ। अब ठिकै छ नि, राम्रै छ।
खेलाडीको विकास हुन्छ होइन, रङ्गशाला बन्नुपर्छ पनौतीमा, देशकै विकास हुन्छ, राम्रो हुन्छ। रङ्गशाला पनौतीमा राम्रो भइरहेको छ, बन्नुपर्छ।
सरकारले योजना बनाएपछि मात्रै कडेल परिवारको जग्गा खेल मैदानको बीचमा रहेको थाहा भएको थियो। जग्गाको विषयमा रहेको विवाद अन्त्य गर्न मन्त्रालय र स्थानीय तहबाट पहल भइरहेको पनौती नगरपालिकाका प्रमुख भीम न्यौपानेले बताए।
यो काम अगाडि बढाउनलाई अलिकति जग्गाको समस्या थियो। त्यो जग्गाको समस्या समाधान गर्न निम्ति मन्त्रालय पनि लागिरहेको छ र सहरी विकास मन्त्रालयको तर्फबाट यो कामलाई अगाडि बढाउन निम्ति एकदम तत्पर रूपमा अगाडि बढेको छ। प्रदेश स्तरको रङ्गशाला निर्माण गर्ने कुरा नेपाल सरकारले गरिरहेको छ। त्यो प्रदेश स्तरको रङ्गशाला चाहिँ अब यो पनौती रङ्गशालालाई नै विकसित गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ।
2072 सालदेखि बहुवर्षीय आयोजना अन्तर्गत सुरु भएको रङ्गशाला निर्माण अन्तर्गत अहिले कवडल, parapet, admin block, guard quarter लगायतको काम भइरहेको छ। यसबाहेक कम्पाउन्ड वाल, मुख्यद्वार, टिकट काउन्टर, प्रशासनिक भवन, स्विमिङ पुल पनि बनाइनेछ। रङ्गशालाको सबै काम सक्दा 7 करोड रुपैयाँ लाग्ने अनुमान गरिएको छ। यसमध्ये 5 करोड रुपैयाँ स्विमिङ पुल लगायतका संरचना निर्माणमै खर्च हुनेछ। रङ्गशाला निर्माण हुँदै गर्दा खेलकुदको क्षेत्रमा पनि पनौतीले फड्को मार्ने जनप्रतिनिधिहरूको विश्वास छ।
पनौती वडा नम्बर 7 मा चाहिँ क्षेत्रीय रङ्गशाला बन्दैछ। यो चाहिँ जनस्तरबाट पनि धेरैले सपोर्ट गरिरहेछ। यो चाहिँ अब क्षेत्रीय रङ्गशाला बन्यो भनेदेखि चाहिँ यहाँको विकासको उन्नति पनि हुन्छ। यसको लागि चाहिँ हामी विशेष अलिकति समय दिएर चाहिँ हामी धेरै ठाउँमा चाहिँ बुझबुझारत पनि गरिरहेछौँ।
विवादका कारण पटक पटक बजेट फिर्ता भएर निर्माण कार्य नै अगाडि बढ्न नसकेको यो रङ्गशाला पुनः निर्माण थालिएपछि सरकारले भन्दै आएको एक प्रदेश र एक रङ्गशालाको योजना पनि पूरा हुने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।
यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
प्रतिनिधि सभा नियमावली 2075 बहुमतले पारित। फौजदारी अभियोगमा पक्राउ परेका सांसद निलम्बन नहुने व्यवस्था।
प्रतिनिधि सभाका सभामुख र उपसभामुख मध्ये एकले राजीनामा दिनुपर्ने कांग्रेसको ठहर। एकै पार्टीबाट दुई पदमा रहन नपाइने संवैधानिक व्यवस्था।
सरकारी अस्पताल हातामा निजी औषधि पसल राख्न नदिने सरकारी निर्णय कार्यान्वयन भएन। अस्पताल सञ्चालक समिति मुख्य बाधा।
चीन स्थित अमेरिकी कूटनीतिज्ञहरू रहस्यमय ध्वनिबाट प्रभावित, आफ्ना नागरिकलाई उच्च सतर्कता अपनाउन अमेरिकी विदेश मन्त्रालयको निर्देशन।
र खस्कदो स्तरका बावजुद विश्वकप फुटबलमा एसियालीका 5 राष्ट्र सहभागी हुँदै उपाधि जित्ने होडबाट भने बाहिरै रहने आकलन।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।